भन्छन् साने।
त्यो किन त मुखेर हान त बाँड्छन्
काजीबा माने लाएर त मरे होला कि मैले हानिदिएको कसलाई फट्टै।
है। बाणले नै लाएर मर्ला नमर्ला, तर त्यो भिरबाट खसेपछि त पक्का मर्यो।
हो मनो काजीबा मनो, ओइ त जस्तै गाह्रो भयो त्यो काजीबा। तिमी स्याउला लाउँदा अहिले त लाएर ल्याइदिएको यो लास त तातो भयो।
ओके, मलाई न्यानो भयो।
काजीबा एकचोटि गएर हेरौँ।
अब जाऊँ।
फेरि हिउँदे बाटो।
केटाहरू फेरि कति छिटो हिँड्छन् है, तिमीहरू छिटो हिँड्छ, म त सक्दिनँ क्या। साने, यो भिरबाट खसेपछि रामलाल त पक्कै मर्यो।
हजुर हाम्रो त काजीबा टाउको साउको पता कुचुर भयो नि ला, मलाई त हेर्नु त त्यस्ता कोला रगत बग्यो हेर्नु त।
ओहो हो रहेछ।
बिचरा मेरा ससुरा भएको ज्यान गुमाउन पोलो मेरो हात डल्ला लेखेरै छ। के हालौँ ल, आत्माले शान्ति पाओ, स्वर्गैमा बास है।
बास होस्।
अब खालीमा या त फेरि कसैले देख्यो भने त हामीलाई यसले शङ्का गर्छन्, भागौँ।
भागौँ भागौँ भागौँ।
फर्किनु।
यो सबै मैले गर्दा भएको हो। मैले तपाईँलाई पहिला पनि भने कि म सानेसँग भेट्न गएको कुरा बुवाले थाहा पाउनु भने मलाई मात्र होइन तपाईँलाई नि बाँकी छोड्नुहुन्न भनेर।
ए दिदी, भइगयो, नरो त। आमा, बुवाले जे भने पनि हजुरले यसरी घरै छोडेर हिँड्न नहुने हो कि?
के गरौँ त बाबु, जसले यो सिउँदो भरेर घरभित्र भित्रायो उही श्रीमानले नै घर छोडेर जा भनेपछि तिमीहरूले रोकेर यो मन रोकिन मानेन। अनि तिमीहरू मेरो पछि लाएर किन आएको त? जाऊ घर।
आमा, हामी घर गयौँ भने तपाईँ एक्लै कहाँ जानुहुन्छ त आमा?
खै नानी, थाहा छैन, जिन्दगीको गोरेटोले जहाँ पुर्याउँछ त्यही जान्छु। माइत जाम भने बुवा दमको रोगी हुनुहुन्छ, यस्तो हालत लिएर गयो भने बुवा त मर्नुहुन्छ।
आमा, तपाईँ कतै जानु पर्दैन र तपाईँलाई हामी एक्लै छोडेर कहीँ जानेवाला पनि छैनौँ। हामी घर गइन्छ त हजुरलाई पनि सँगै लिएर गइन्छ।
हो आमा, तपाईँले कति पनि पिर नगर्नु, तपाईँको साथमा हामी छौँ।
बरु दिदी यसो गर्नु, 2-4 दिन हामी घरै नजाऊँ। हामी घरै नगएपछि त हामीलाई खोज्दै बुवा कसँग आउनु होला र।
अरे लाउरे दाई, कता हिँडिलिनु भएको?
अब कता हुन्थ्यो र रामप्यारी, अस्ति तिमी मेरो घर आएदेखि मेरो घर परिवार त उचाडियो नि।
होइन लाउरे दाई, तपाईँले यो के भनिलिनु भएको? तपाईँको कुरा त मैले त बुझिलिएन नि।
अस्ति बुढीसँग ठटाङ ठुटुङ भएको थियो, त्यही रिसा झोका तँ यो घर छोडेर गइहाल भनेर भनिहालेँ। बुढीसँगै पछि लाएर छोराछोरी पनि गए। त्यही भएर कहाँ गयो भनेर खोज्न हिँडेको।
घरै छोडेर हिँडिलिएको मान्छेलाई किन खोजिलिनु पर्यो लाउरे दाई? आफै फर्केर आइलिन्छन् नि।
यदि तिनीहरू आफै गएका भए त फर्केर आउँथ्यो होला, यहाँ त गल्ती मेरै छ, खै के फर्केर आउलान् र?
अरे लाउरे दाई, श्रीमान श्रीमतीको झगडा भनेको त परालको आगो हो नि। अब सबैको सानो कुरा सहन नसकेर घरै छोडेर हिँड्ने श्रीमतीलाई पनि के वापस लिएर आइलिने कुरा गरिलिनुहुन्छ लाउरे दाई?
बिहा गर्दा त राम्रै लाग्थ्यो, बिहा गरेर घर ल्याएको 3-4 दिनपछि त आफ्नो पारा देखाउन थालिहाली। क्या नाम, त्यसको बिग्रेको घर मैले सपार्दिएँ, तर अहिले आएर मेरो घर बिगार्न पो लागि परेकी छ त बा। एक मनले त त्यसलाई खोज्न पनि नजाम कि जस्तो लाग्छ।
यदि जाने मन छैन भने नगइलिनु नि त लाउरे दाई। यदि तपाईँले मसँग सादीवादी गरिलिएको भए त्यो साने छुचुन्द्रोसँग तपाईँको बेटी रदको भेटघाटको कुरा त परै हो लाउरे दाई। रदको अगाडि त्यसको छाया पनि पर्न दिइलिन्थिनँ मैले। अब तपाईँकै श्रीमतीले तपाईँलाई छोडेर गइलिएपछि हाम्रो रिस्ता अगाडि बढाइलिने हो कि लाउरे दाई? अरे बाफ्रे बा, लाउरे दाई, यति धेरै के सोचिलिनु भएको? तपाईँले मलाई सादीवादी गरेर घरमा भित्राइलिनु न, तपाईँको घरलाई म स्वर्ग बनाइलिन्छु लाउरे दाई, स्वर्ग।
क्या नाम, यदि तिमीले मेरो घर स्वर्ग नै बनाउँछौ भने त्यो नर्कको पछाडि किन लाग्नु पर्यो र? ल हिँडेर रामप्यारी, आजै तिमीलाई त्यो माथिको मन्दिरमा लिएर गएर तिम्रो सिउँदोमा सिन्दुर भर्छु।
लाउरे दाई, यदि तपाईँको श्रीमती वापस आइलियो भने मलाई धोका त दिइलिनुहुन्न नि?
दिन्न रामप्यारी, दिन्न। एकचोटि घर छोड्न खोजेकीलाई अब छोडपत्र दिएर सधैँका लागि घरबाट निकाल्छु र तिमीलाई अँगाल्छु रामप्यारी। ल हिँड, यो लौरो सिने चाहिँ
बेहुलीले बेहुलालाई औँठी लगाइदिनु। बाबु बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिनु। ल तपाईँहरूको बिहा सम्पन्न भयो। बेहुलाले बेहुलीलाई लिएर जान सक्नु।
ल रामप्यारी, आजदेखि तिम्रो दुःख सुखमा मैले साथ दिने, मेरो दुःख सुखमा तिमीले साथ दिने।
हुन्छ।
हुन्न, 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 यो बिहा कुनै पनि हालतमा हुन दिनै हुन्न।
होइन है भाइ, कसको बिहा हुन दिन्न भनेस्?
कसैको होइन, आमा, बाउ हामीलाई यहाँ खोज्न आउँछन् जस्तो त मलाई पटक्कै लाग्छ छैन। बरु हामी घरै जाऊँ।
जाने भए तिमीहरू दुई भाइना मात्रै जाऊ। यति सब थोक भइसकेपछि त्यो घरमा म कुनै पनि हालतमा फर्केर जाँदिनँ।
आमा त्यसो नभन्नुहोस्, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हो, जे जस्तो भए पनि हिँड्नुहोस् घर जाऊँ।
हो आमा, बुवाले गल्ती गर्नुभएकै हो। हजुरले पनि बुवालाई एकपटक मौका दिनुहोस् न। बुवाले फेरि पनि यस्तो गल्ती दोहोऱ्याउनु भयो भने त्यसपछि सोचौँला नि। हिँड्नुहोस् के आमा,
त्यही त के, हिँड्नुहोस् न आमा, मलाई भोक लागेर कस्तो पेट कराइसक्यो, छिटो हिँड्नुहोस्।
हिँड्नुहोस् जाऊँ। मेरो प्यारी आमा।
भन्छन् साने।
साने, जङ्गलको राजा सिंह नै हुन्छ, बाघ होइन। रामलालले गाउँलेसँग मिलेर मलाई सिद्ध्याउनु खोजे। म गाउँमा नभएको मौका छोपेर तँलाई पनि सिद्ध्याउनु खोज्यो, तर आज आएर आफै सिद्धिनु पर्यो।
काजीबा, के हो नि, मलाई एउटा शङ्का लागेको कुरो कि
के हो?
त्यहाँ के लाउने बाले त झोला सोला बोकेर गएको थियो के लाउने बा त हुन् नि।
लाउरे नै हो साने, लाउरे नै हो। यो गाउँमा अरू लाउरे को छ र?
त्यो पनि हो काजीबा। त्यहाँदेखि तिमी लाउने बा त्यहाँ झोला बोकेर जानुको कारण फेरि के होला त?
त पनि लाटोस् कि बाटोस् कुन्नी, अब घरमा त मरिस् कि मरिनस् भनेर हेर्न जान्छु भनेर भन्ने कुरो भएन। अब जङ्गलमा जानको लागि घरबाट कतै जान्छु भन्ने बाना बनाएर झोला बोकेर हिँड्ने होला नि त।
त्यो पनि हुन सक्छ खाजीबा, त्यो लाउरे त धेरै चलाक छ। काग बाठो भयो भने घिउ खान्छन् भन्दै मलाई त्यसले जङ्गलमा बाँधेर गयो। अन्तिममा आएर त आफैले गु खान पर्यो कि। तर काजीबा, त्यो रामलाललाई हामीले मारिहाल्यो। राधा र रमेश त अब टुला हुने भयो, तिनी मालती आमा बिरियाई हुने भइन्। मलाई त नलागेको पाप लाउने भयो काजीबा।
चुप लाग त, खालि अर्काको दुःख मात्रै देख्दो रहेछ, त माथि भएको दुःख देख्दैनस्। त्यो रामलालले राधासँग छुटाउन त माथि कति खाने गरेको थियो, भएन भनेर अझै रुखमा लिएर गएर बाँधेर मरोस् भने त्यही छोडेको थियो जङ्गलमा रातिमा। जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै गर्न जान्न पर्छ।
हो सानो दाइ, अब मर्नी मरेर गइहालेँ, चिन्ता गरेर केही फाइदा छैन।
त्यो त हो कला भाइ, यदि केही गरी त्यो लाउलेलाई हामीले मारेको भन्ने कुरा राधाले थाहा पाइन् भने तिनले मलाई त स्वीकार दिनिन्। तिनका मनमा कहिल्यै नमेटिने घाउ बस्छ। त मेरो बाउको हत्यारा होस् भनेर जिन्दगीले केही गरी त्यतातिर मोड दियो भने, त्यस्तो परिस्थिति आयो भने मेरो हालत के होला? म त बर्बाद हुन्छु लालाले छोरी त।
है तेरिका साने, तँ नि पिँदै नगर के, त्यसलाई हामीले मारेको भन्ने कुरा कसलाई थाहा हुन्छ र? बरु तेरो बाटोमा लागेको तोगारो हटेर गयो। अब तेरा दुःखका दिन होइन, सुखका दिन आए बाबु, सुखका दिन आए। ल हिँड। होइन फेरि के भयो? आइज, यदि कुनै दिन राधाले यो कुरा थाहा पाएर तँलाई समस्या परेछ भने त्यसको पनि समाधान गरौँला। ल आइज।
हेर त भाइ, बुवा
होइन दिदी, हाम्रो बुवा त होइन, को छ। अब हाम्रो बुवा नभए पनि हाम्रो देशलाई रक्षा गर्ने मान्छे यसरी यहाँ ढलेको छ। लगेर उपचार गर्नुपर्छ दिदी। आइज उठाइदे त।
झोला निकाल। बिस्तारो गर, बिस्तारो।
काजीबा हेर्नु त लादाका घरतिर जाने बाटो आऊ।
है
यसो गरौँ है, मलाई यत्रो दिन राधालाई नदेख्दा अछ्यात ला, म यसो खुसुक्क राधाका घरतिर पसेर आउँछु।
ए साने साने,
हजुर काजीबा।
यत्रा दिनसम्म पेटभरि खान पाएको छैनस्, घर लोकल भाले छ, झ्याप काटेर टन्न मासु भात खाएर आउलस्, आइज।
होइन काजीबा, मलाई आज खाने मन छैन, भोलि भोलि खाम्ला काजीबा, म अहिले जान्छु काजीबा।
हे तेरिका यो माया भन्ने चिज पनि कस्तो रहेछ कुनै, हेर खाना खाएर जालास् भन्दा मान्दैन, हेर ग ल हेर दोग्रियो, हिँड्जाम।
हामी जाऊँ काई साहब।
सानी, यति दिन कहाँ हराउनु भएको?
कहाँ हुन्छ होला राधा? जङ्गल।
जङ्गल अरे?
ए राधा, जङ्गलको बाटो हुँदै मैले हैसा अल्दाप दिएका हैसा लिएर पाली गाउँ छोड्न गएको भनेको कुलो बुझ न कान्छी कुटुली।
ए
तिमी खालि कता गएर आयौ त?
दबाई लिन गई कि स्वास्थ्य चौकी?
होइन खोला के भयो?
हेर्नु न साने, आमा म भाइ भएर जङ्गलतिरबाट आउँदै थियौँ, एउटा मान्छे लोटेर घाइते भएर रहेछ। त्यो मान्छेलाई घर ल्याएर घरेलु उपचार त गऱ्यौँ, तर दुखाइ कम हुन्छ कि भनेर स्वास्थ्य चौकीबाट सिटामोल लिएर आएकी।
ए हो ल, बिचरा को होला है?
खै साने, त्यो मान्छेलाई त हामीले चिनेनौँ। हिँड्नु त तपाईँले पो चिन्नुभयो कि? तपाईँ पारी गाउँमा गइराख्नुहुन्छ, पारी गाउँको हुन नि सक्यो। घरमा बुवा पनि हुनुहुन्न कि? हिँड्नुहोस्। होइन है साने, कहाँ टोलाउनु भएको?
कोही होइन लादा, कोही होइन,
त्यसो भए हिँड्नुहोस् न त, छिटो छिटो हिँड्नुहोस् के, तिनलाई दुखेर आत्ति होलान्।
जाने ल, म उल्टै हिँड्छु।
हाम्रो बुवा कहाँ जानुभएको होला? अहिलेसम्म घर आउनु भएको छैन। त्यो रामप्यारीले मेरो कपाल लुछेर अहिलेसम्म दुख्दैछ।
धेरै फलाग्दै नहिँडिलेउ नानी। तिम्रो ससुरजीले मलाई खाल्टोमा हालेर पुरी लिएको अहिलेसम्म पनि यो गर्दन दुखी लिएछ।
तपाईँको गर्दन दुख्नुमा मेरो के दोष?
धेरै उफुर उफुर नगरिलेउ नानी। तिम्रो ससुरजी घरमा वापस आइलियो कि नै बरु ओ बात बताइलेउ।
आउनु भएको छैन, अब त आए पनि तपाईँलाई भन्नेवाला छैन म।
के भनिलिस् आखुरी? अस्तिकोले अझै पुगिलिएको छैन। राम प्यारी हो राम प्यारी, आफ्ना जति खोला वारी पराई जति खोला पारी, याद राखिले म भनिदिएछ।
अहिले म घरमा एक्लै छु भनेर मलाई खुब हेपेकी छौ नि। मेरो बुवा घरमा आउन त देऊ, त्यसपछि मैले जानेछु तिमीलाई।
के गरिलिन्छस् हँ? के गरिलिन्छस्? तेरो ससुरजीले पनि केही नेप्नेवाला छैन। यो रामप्यारी र यो गाउँलेको डरले कहाँ गएर लुकेर बसिलिएको छ। बात गर्छ।
पछि काजी वापस आइलिएछ। वो बात गएर लाउरे दाईलाई बताइहाल्छु म।
आजसम्म लाउरेको साथ पाएर मलाई गाउँबाट निकाल्न खोजेको थिएँ, अब कसको साथ पाउँदो रहेछ मैले पनि हेर्छु।
बुवा, तपाईँ आउनुभयो।
होइन बुहारी, के भएर किन रोए कि?
हेर्नु न बुवा, तपाईँ घरमा नभएको मौका चोपेर त्यो रामप्यारीले मलाई लुची।
ए, यो गाउँको काजीको बुहारीलाई त्यो रामप्यारीले लुच्ने? अब त्यसलाई मैले यसै छोड्दिनँ। बुहारी हिँड घर।
बुवा घाँस
घाँस पछि काटौँला, हिँड हिँड हिँड। यसलाई
भन्छन् साने।
घरेलु उपचार गरेर त सकियो, दुखाइ कम गर्नको लागि त्यो दिदीलाई स्वास्थ्य चौकीमा गएर सिटामल लिएर आइज भनेर पठाएको, अहिलेसम्म आउँदिन।
त्यही त बाबु, यति बेलासम्म त आउने बेला भयो।
कहाँ चाहिँ गयो कि होला त?
साने त्यसो नहिँड्नु कि लडिन्छ।
उसनी भए यसरी हिँडौँ न त कान्छी कुतुली।
साने बुवाले देख्नुहुन्छ के? बुवा घरमा हुनुहुन्छ कि साने?
उसनी भए जा, म जान्न त्यहाँ घर।
साने
म जान्न कि
हिँड्नु न,
आफूले बुवा हुनुहुन्छ होला के हुनुहुन्छ हो कि म जान्न।
मान्छेले देख्छन् भनेर हो कि?
देखे देख्छन्
नरिसाउनु न के
जतिसुकै यसरी जाने हो
साने।
उसनीमा मैले यो चलाउँदै जान्छु हिँड्नु तपाईँ।
ल ल आउनु। आइया
रमेश नि घरै हो।
अँ रमेश कहाँ जाओस् त नि, घरै छ।
होइन दादा, यिनी त लाउने रहेछन् है। होइन, यिनलाई कहाँ भेटाइदिउ न?
उता पारी के सौरी खोलामा।
ए राधा, मलाई त घर आयो त काम याद आयो, म त जान्छु है।
ए अहिले गर्नु लागि काम धेरै जानु।
काम बिरामी भएको मान्छेलाई नि हेरेर बस्नु होला, म त गएँ।
ए साने, घरमा बा हुनुहुन्न के? आउनु त यसो।
त्यही त, किन आत्तिको होला यसरी?
खै किन आत्तिएर गएको हो?
कस्तो छ अहिले उहाँलाई?
अलि बिसेको भयो
केही काम पर्यो होला नि,
बिचरा। यो बाबुको घर कहाँ होला?
केही थाहा भयो त?
अँ।
लाउरे दाई, ए लाउरे दाई,
काजीबा, काजीबा, भाउजू यसो उता जानु त हाम्रो सल्लाह हो कि
के सल्लाह है र मेरो अगाडि भन्नु?
यसो जान्छु।
के भयो भन?
त्यो काजी त गाउँमा वापस आइलियो।
काजीबा बर्बाद भयो, वहीँ त भिलर खसेको कि त्यो त लाउने त लैन्छ, अर्कै मान्छे लैन्छ।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।